कथा: जंगलको नयाँ राजा। धेरै समय अगाडि एउटा घना जंगल थियो, जहाँ धेरै प्रकारका जनावरहरू बस्थे। हात्ती, बाघ, सिंह, बाँदर, खरायो, मृग र धेरै चराहरू। सिंह त्यो जंगलको राजा थियो। ऊ बलियो र डरलाग्दो थियो, तर कहिलेकाहीँ धेरै घमण्डी पनि हुन्थ्यो। ऊ कहिलेकाहीँ अरू जनावरहरूलाई डर देखाएर काम गराउँथ्यो। सबै जनावरहरू डराएर उसलाई केही भन्दैनथे। एक दिन सिंह बिरामी पर्यो। ऊ न त शिकार गर्न सक्थ्यो, न त कराउनु नै। सबै जनावरहरू खुशी भए, तर केही चिन्तित पनि, किनभने जंगलमा राजा नभएपछि सबैले मनपरी गर्न थाले। त्यसपछि सबै जनावरहरूको बैठक बस्यो। बाँदरले भन्यो, "हामीलाई एउटा यस्तो राजा चाहिन्छ जसले सबैको हेरचाह गर्छ, न कि डर देखाउँछ।" हात्तीले भन्यो, "हाम्रो राजा बलियो मात्र होइन, समझदार पनि हुनुपर्छ।" त्यसपछि सबैले एक अर्कालाई प्रस्ताव गरे। मृगले खरायोलाई, खरायोले बाँदरलाई, बाँदरले हात्तीलाई। अन्ततः सबैले मिलेर एउटा निर्णय गरे। अबदेखि राजा कुनै एक जनावर होइन, जनावरहरूको एक समूह हुनेछ, जसलाई जंगल परिषद भनिनेछ। अबदेखि सबै निर्णय मिलेर गरिन्थ्यो। जंगलमा शान्ति, आपसी सहयोग र रमाइलो हुन थाल्यो। सिंह ठिक भएपछि पनि उसले त्यो परिवर्तन स्वीकार गर्यो। ऊ अब डराउने होइन, सबैसँग मिल्ने सिंह भयो।